सबै पीडितहरू झुन्डेर मर्ने, उनीहरूले पैसा लाने, त्यो त हुँदै हुँदैन। खोज्न पर्छ, तपाईँहरूले पहल गर्नुहोस्, नत्र हामी रबि लामिछाने भोग्ने बाध्य हुन्छ।
अब तपाईँ नै केसमा पर्नुभएको छ, अब पीडित केसमा पर्नुभयो, केस त विभिन्न खाले हुन्छ होइन। अब यो कसरी तपाईँले चाहिँ ठगिन पाउनुभयो?
सबभन्दा सुरुमा त ठग्छ, अब लिन हुन्न र मै हो, अब भरे के भने आफै गरेर लास्टमा ठगियो।
हजुर,
खास त त्यहाँ जाँदाखेरि सबैजना त्यो पहिला पर्ची बाँडेको थियो क्या, त्यसले आउनु सस्तोमा पाइन्छ, तपाईँहरूलाई मिलाएर दिन्छ, इच्छा लागे लिनु नत्र नलिनु, यो अफर हो भनेको थियो।
तपाईँको कति जति पैसा त्यसमा अड्किएको छ?
21,000 होइन, एकचोटि एडभान्स होइन, पुरै पेमेन्टै गरियो।
केमा तपाईँले एडभान्स दिनुभयो?
पहिला भाडा 15 के अरे 2500को, अनि पछि फेरि थर्मसहरू के के गरेर 1050, अनि सोफा 16,000।
ए, अब के छ तपाईँको अब कहीँ?
मेरो विचार त सबभन्दा त पहिला प्रशासनले लयो नि, लगेपछि त्यो मान्छेलाई छोड्नै नहुने, पहिला उसको डिटेल पुरै, उसको घर कहाँ हो, ठेगाना के हो, पुरै पत्ता लगाएर मात्रै छोड्नु पर्ने।
हजुर।
हामीले यहाँ केस गरेको बेला नै त्यो भाग्छ कि के गर्छ, हामीले त लिन हुन्न भने हामी सबैको कुरा भएको थियो होइन। अनि उसले के भने होइन, यो त यसको पुरै घरसम्म पुगेर थाहा भएर अनि प्रशासनले छोडेको हो, केही हुँदैन, अब लिँदा हुन्छ भनेको। गएर हेर्दा पाना नम्बर छ त्यहाँ, पाना नम्बर भएपछि यो पाना नम्बर भएको मान्छे हाम्रो दर्ता भन्दा हामीले पनि खोज्छ नि त सरकारले, उनीहरूले खोज्ला भन्ने सोचाइ भएर अनि अब भाग्दैन, लिँदा हुन्छ भनेर गएर सोफा अर्डर गरेको हामीले। त्यसपछि गएर भोलिपल्टै पर्सिपल्ट भाग्यो। के गर्नु नि,
सोफा कहिले अर्डर गर्नुभएको अरे?
त्यही 13 गते आउने हो कि कति तारिक पर्छ कुन
उनीहरूले केही यस्तो नागरिकता नम्बर अथवा केही प्रमाणपत्रहरू केही मागेन?
केही पनि मागेन। पहिला पैसा माग्यो, पैसा दियौँ। अनि सुरुको रसिदमा चाहिँ तिमीले केही पनि भर्न लागेको थिएनन्, पछिकोमा चाहिँ हाम्रो सामानको ग्यारेन्टी हामी आफै भन्ने एउटा रातो रसिद बनाएका रहेछन्, त्यसमा सही गरेकै हो।
अँ अँ
गरेको। म त के जान्छु, मेरो पैसा आओस् नआओस् त्यसलाई चाहिँ समातेर कारवाही हुनु पऱ्यो,
अब त्यो कारवाही चाहिँ कसले गर्नु पर्ला? प्रशासनले छोडिसक्यो भन्नुभयो, अब के गर्नुहुन्छ?
प्रशासनले गर्नु पऱ्यो नि, त्यसलाई किन छोड्यो त नि होइन।
यसपछि पैसा आएन भने तपाईँको?
अहिले खोज्ने सबैजना मिल्ने होइन, हामी जस्तो पीडित कति छन् सबैजना मिल्न पऱ्यो, बरु हाम्रो पैसाबाट कटौती गरेर भए नि तिनीहरूलाई खोजेर कारवाही हुन पऱ्यो क्या। हामी यहाँ पोखरामा ठग्यौँ, काठमाडौँमा ठग्ला, बुटोलमा ठग्ला, भैरवमा ठग्ला होइन, नेपालभरि ठग्छ नि, यिनीहरूको त गिरोही होला, लामै होला,
जहाँ पनि गर्न सक्छ तिनीहरू।
हो,
तिनीहरूले त ठाउँ ठाउँमै ठग्दै जान्छन्। अनि हाम्रो नेपालका सबै पीडितहरू झुन्डेर मर्ने, उनीहरूले पैसा लाने, त्यो त हुँदै हुँदैन। खोज्न पर्छ, तपाईँहरूले पहल गर्नुहोस्, नत्र हामी रबि लामिछाने भोग्ने बाध्य हुन्छ।
ठिक छ। अब
त्यस्तै रबि लामिछाने जस्तै हुन पऱ्यो भाइ।
मेरो नाम सिलास केसी शर्मा हो।
किनभने सुन्नु, इन्डियाका मान्छेहरूलाई यहाँ नेपालमा पुलिसले पक्रिने, हाम्रो यहाँबाट भागेकालाई उहाँ किन नपक्रिने त नि?
हो, ठिक छ। हामी त्यसको अन्तिम अवस्थासम्म खोजीगुहारी गर्नेछौँ र तपाईँको जुन पैसा छ, जुन अड्किएको छ, त्यसको निकाल्ने उसमा
खोजी गर्नै पर्छ क्या, गर्नुपर्छ। हामी यहाँ त सबै सोझाले ठग्छ नि, हामीले खोज्न पर्छ।
डुबेको नपाए पनि उसलाई कारवाही हुनु पर्यो क्या।
हामी रहनेछौँ।
भाइले फोटो खिच्नु।
हामी डुबेको नपाए नपाउनु, कारवाही हुनु पर्यो।
तपाईँहरूमध्ये यहाँ कतिजनालाई चिन्नुहुन्छ ठगिएको भनेर? कतिजना हुनुहुन्छ तपाईँहरूले चिनेको मध्ये?
ए थुप्रै छ, यो टोलै पुरै छ भाइ, एउटा यो ऊ भन्नु होइन, थुप्रै छन् क्या, सबैजना छन्। ऊ त्यो पारी दोकानमा जाँदा त्यहीँ ठगिएका छन्, त्यसलाई भित्रको घर घरमा अहिले अफिस
धेरै मान्छे
250को सामानदेखि लिएर अब 1
गएर तिनीहरू ठगिएका छन्।
तपाईँहरूलाई यहाँभन्दा अगाडि आएर कसैले
लाख 1.5 लाखसम्म पनि छ।
यस्तो
सोध्यो, केही भन्यो अथवा तपाईँको कति छ केही भन्यो?
ल होइन, सोधेनन्, तर हामीले चाहिँ यो भाग चाहिँ यो मान्छे इन्डियाको मान्छेले यति सस्तो सामान किन दिएछ, यो त पक्कै भाग्छ भनेर हामीलाई लाग्यो। र पुलिसले छोड्यो नि, अनि अब भाग्दैन भने हामीले किनेका, तर पुलिसको गल्ती हो, किन गर्यो तपाईँले?
हामीले सम्बन्धित ठाउँमा यो कुरालाई पुर्याउनेछौँ र तपाईँको जुन पैसा फसेको छ र जुन जसले गद्दार गर्यो उनीहरूलाई नै अब कटघरामा उभाउनुपर्छ भन्ने तपाईँहरूको नि एउटा आह्वान छ, हामी त्यो गर्नेछौँ।
होइन, तिनीहरूलाई त कारवाही हुनैपर्छ क्या, नसकिन्छ नि हामीले एक दुई लपेट हान्न पाउनु पऱ्यो, नभए तपाईँले भने हान्नुहोस्।
हो, हुन्छ, ल, जुन अधिकार ल
कारवाही ल्याउनु पर्यो है।
हो भने सबैले ठग्ने होइन, यो हामी यहाँ पोखराको यस्तो सिजन मान्छे ठग्यो नि, भोलि अरू अरू गाउँघरमा पनि गएर ठग्ला नि, यस्तो भिडियो त लामै होला होइन, लामै बाबाले ठग्ने, त्यो खोज्न पऱ्यो क्या सरकारले, कसरी हामी जस्तो नठग्नु त नि, जाँडै यत्रो पैसा लिएर गइसकेपछि हजार हजारको नेटी
हो, हुन्छ। अब हामीसँग यहाँ धेरैजना हुनुहुन्छ। हाम्रो यो अब जुन जुन केसमा जुन उसमा पर्नुभएको छ, पीडित पक्ष नै भन्नुपर्छ।
हाम्रो गहिरोबाट नि भइसकेको छ, कागज लगेर सही गरेर आऊँ
हजुर,
यसो गऱ्यौँ हामीले त्यो।
पीडित जति नै होइन, कोही जान बाँकी छ नगएकालाई नि हामीले उहीँ गएर जाऊ भने हो, किन पुलिसले किन छोड्यो त नि?
त्यो गएर पटन त हामी दिएछौँ।
हुन्छ। अब तपाईँहरूको जुन फसेको पैसा छ त्यो निकाल्न पनि हामीले हाम्रो पक्षबाट
हामी त त्यो पाना नम्बर र पुलिस देखेर उसले छोडेको भएर हामीले गरे नि, किन दिएन पाना नम्बर होइन?
पाना नम्बर फेरि कसरी दियो त नि इन्डियाकोमा दियो भन्ने कुरा कसले भन्छ? अर्काको नाममा थियो भने त्यो मान्छेलाई किन समातेन त? उसको नाममा थिएन त अर्कोको नाममा थियो भने त्यही मान्छेलाई किन समातेन त नि?
अनि 60 160 जना कतिले गएर छुटायो अरे भाइ है, तिनीहरूलाई चाहिँ तिनीहरूले किन छुटायो त? तिनीहरूको बाउहरू चाहिँ तिनीहरूले चिनेको हुन्छ, किन छुटायो तिनीहरूले होइन?
त्यो गरेर।
त्यसले हामी सबैको पैसा दिन पऱ्यो नि त, हो त नि।
हाम्रै नेपालका मान्छेलाई त पाना नम्बर दिन कति गाह्रो मान्छन् भने इन्डियाको मान्छेलाई कसरी दियो पाना नम्बर?
अनि हो त नि, त्यस्तो दिएर अनि त्यहाँबाट गएर यहाँको मान्छेको त्यो आफन्त भएर गएर छुटाए होइन, त्यो किन छुटायो त्यो मान्छे खोज्नु पऱ्यो क्या।
हुन्छ। अब यहाँहरूको जुन गुनासो धेरै रहेको छ, यो गुनासोलाई पनि हामीले अब सम्बोधन गर्ने ठाउँसम्म हामीले पुर्याउनेछौँ। हस्, धन्यवाद।
हजुर ल भाइ।